श्री राम नमामि राम जन्म अष्टमीको उपलक्ष्यमा सम्पूर्ण साथीहरूलाई हार्दिक मङ्गलमय शुभकामना। साथीहरू, यो श्रीराम भगवानको पाइलो परेको ठाउँमा पाइलोको आधारमा यो मन्दिरको निर्माण भएको हो। यो मन्दिरले यो रेसुङ्गाको महत्त्व अथाह नै बढाएको छ। यो मन्दिरलाई लगानी गर्नुहुने सुब्बा बस्नेतज्यूलाई हृदयदेखि नै स्वागत छ। उहाँको अथक मिहिनेत प्रयासले गर्दा यहाँ यो मन्दिर सम्पन्न भएको हो। उहाँको एक्लैको योगदान छ यो मन्दिरमा। उहाँले यहाँ धेरै नै योगदान गर्नुभएको छ। यो रेसुङ्गा तपोभूमिमा स्वामी श्रीलिङ्गेश्वर, शशिधर स्वामी, लक्ष्मीनारायण स्वामी, यदुकानन्द स्वामी जस्ता महान ऋषि महर्षिहरूले तपस्या गर्नको तपोभूमि हो। यो भूमिको महत्त्व अथाह नै छ। यो भूमि प्रचार प्रसारको अभावमा अति ओझेलमा परेको जस्तो देखिन्छ, तर अहिले चाहिँ धेरै फरक परिरहेछ। हजुरहरू सम्पूर्णले यो भिडियोलाई लाइक, सेयर, कमेन्ट सम्पूर्ण गर्नुहुनेछ भन्ने मेरो अपेक्षा छ। चैत 13 गतेदेखि 19 गतेसम्म यहाँ हुन गइरहेको महायज्ञमा सम्पूर्ण भक्तजनहरू पाल्नुहुनेछ। गुल्मी, अर्घाखाँची, पाल्पा जहाँदेखि यो भिडियो हेरिरहनु भएको छ, राम कथा, शिव पुराण जस्ता कथा वाचनहरू दिग्गज पण्डितहरूबाट उहाँको मुखारबिन्दुबाट हामी सुन्न पाइनेछ। यसको महत्त्व अति नै छ साथीहरू। यो रेसुङ्गाको महत्त्व अति नै छ। रेसुङ्गा जस्तो अथाह सम्पदा, रेसुङ्गा जस्तो तपोभूमि कमै मात्रामा पाइन्छ। रेसुङ्गाको महत्त्व अति नै छ साथीहरू। त्यही भएर यो श्रीराम मन्दिरमा पर्सि 29 गतेदेखि है, 13 गतेदेखि, सरी, 13 गतेदेखि 19 गतेसम्म राम कथा वाचनहरू हुँदैछ। मैले यहाँ यो लगानीकर्ता, यो मन्दिर निर्माण गर्ने लगानीकर्ताज्यूलाई पनि केही कुराहरू प्रश्नहरू सोध्नेछु मैले। उहाँले केही भन्नुहुनेछ यसको विषयमा, उहाँको के छ यो पूजाको तयारी के कसो छ, सम्पूर्ण कुराहरू उहाँले बताउनुहुनेछ साथीहरू। हस्त, जसको एकल प्रयासबाट यो मन्दिर निर्माण भयो, जसको एकल लगानीबाट यो निर्माण भयो, उहाँ पनि यहाँ उपस्थित हुनुहुँदो रहेछ। उहाँलाई पनि मैले नमस्कार गरेँ सर्वप्रथम।
जय सीताराम।
र यो चैत 13 गतेदेखि 19 गतेसम्म यो महायज्ञ लाग्दैछ। राम कथा अनि शिव पुराण जस्ताहरूले यो विषयमा अलिकति बताइदिनु, यहाँको सारो संक्षिप्त विवरण हजुरले अलिकति जानकारी गराउनु पर्यो।
यो चाहिँ तपाईँको श्रीराम कथा, शिव पुराण पारायण, हनुमान चालिसा, हवनात्मक अनुष्ठान, राष्ट्र कल्याण महायज्ञ हो यो है। त्यस कारणले अहिले तयारीमा चाहिँ हामी एकदमै तपाईँको बिहानदेखि साँझसम्म जोडतोड लागिराखेका छौँ र भोलिसम्म चाहिँ हामीले सम्पन्न गर्छौँ होला। पर्सिको लागि चाहिँ सबै भक्तजनहरूलाई सहज होस्, यहाँ आउँदा पनि तपाईँको एउटा रमणीय होस्, भगवान्को दर्शन पनि गर्नुहोस् र उहाँहरूलाई पुण्य लाभ पनि लिन भनेर म आग्रह गर्छु।
यो मन्दिर बनाउने प्रेरणा हजुरलाई कसरी आयो, यो संक्षिप्त बताइदिनु न।
यो चाहिँ भक्त र तपाईँको भगवान्को मिलन भएन भने तपाईँको प्रेरणा आउँदैन होइन। भक्तहरूको प्रेरणा र तपाईँको श्रीरामको प्रेरणा म एउटा तुच्छ भक्तले चाहिँ तपाईँको बनाउने कोसिस गरेको।
यहाँदेखि 50 मिटर माथिपट्टि डाँडामा हजुरले त्यो भवन पनि एउटा बन्दै गरेको देखियो, त्यो भवनको विषयमा पनि हजुरले केही जानकारी यहीबाट गराइदिनु न।
त्यो भवन चाहिँ तपाईँको यो भक्तहरूलाई बतास, तपाईँको हुरी पानी होइन, चिसोले चाहिँ साह्रै तपाईँको दुःख दियो पोहोर साल पनि, गत साल तपाईँको 2 सालदेखि नै। त्यस कारणले अहिले चाहिँ मलाई श्रीरामले यो जसरी पनि बना भनेर पठाउनु भयो र म त्यो चाहिँ अहिले बनाउन सुरु गरिराखेको छु। 1 महिना भयो र तपाईँको पूर्णता यो सम्पन्न भएको छैन, तर यसलाई चाहिँ हामीले सम्पन्न गर्ने चाहिँ कोसिस गरेका छौँ। आज रातिसम्म कति हुन्छ र भक्तजनहरूलाई तपाईँको अब आएर यहाँ हुरी बतास पानी चाहिँ खानु पर्दैन। हामी चाहिँ त्यो चाहिँ पूजा भवन हो, हलभन्दा पनि त्यो हलभित्रै हामी बसेर तपाईँको कथा वाचन हुन्छ।
अन्तिममा हजुरले यो सीताराम मन्दिरको महत्त्व, यो मन्दिर के कसरी निर्माण के भयो, यसको महत्त्व, साथै हजुरले यहाँ करोडौँ लगानी गरेको देखियो र माथि पनि भवन हजुरले लगानी गरेर एक्लो लगानीमा निर्माण गर्दै हुनुहुन्छ, त्यसको लगानी के कति हजुरले यसो बताइदिन मिल्छ भने बताइदिनु।
यो चाहिँ तपाईँको यहाँ मन्दिर बन्नको कारण चाहिँ त्रेता युगमा ऋष्यशृङ्ग ऋषिले तपाईँको रेसुङ्गा तपस्या गरिराख्नु भएको थियो। अयोध्याका राजा दशरथलाई तपाईँको 3वटा श्रीमती विवाह गर्दा पनि पुत्र लाभ नभएको हुँदा आफ्नो गुरु वशिष्ठलाई तपाईँको उहाँले सोधेर, गुरु अब मैले 3वटा श्रीमती विवाह गरिसकेँ, अब मैले चाहिँ के गरौँ भनेर भन्दाखेरि उहाँले चाहिँ ऋष्यशृङ्ग ऋषिले चाहिँ श्रृङ्ग पर्वतमा चाहिँ जुन हामीले रेसुङ्गा भन्ने गरिन्छ, श्रृङ्ग पर्वतमा चाहिँ तपस्या गरिरहेका छन्, उनलाई लिएर तिमीले पुत्रेष्टि यज्ञ लगायौ भने तिमीलाई चाहिँ 4 पुत्रको लाभ हुनेछ भनेपछि ऋष्यशृङ्ग ऋषिले चाहिँ यहाँ निमन्त्रणा पठाएर ऋष्यशृङ्ग ऋषि यहाँबाट गएर तपाईँको पुत्रेष्टि यज्ञ लगाइसकेपछि राम, भरत, लक्ष्मण, शत्रुघ्नको चाहिँ जन्म भएको र पछि विश्वामित्रसँग तपाईँको राम जनकपुरमा आएर सीता मातासँग वरमाला, मैले छोटकरीमा भन्दैछु, वरमाला भइसकेपछि उहाँले चाहिँ अब विवाह पनि भयो, राक्षसहरू पनि मरिसके, अब हामी चाहिँ राज्य फर्किनुपर्छ गुरु भन्दाखेरि उहाँले चाहिँ तिम्रो कार्य अझै शेष भएको छैन भन्दा के बाँकी छ त्यस्तो अब भन्दाखेरि तिमीलाई धरतीमा ल्याउने ऋष्यशृङ्ग ऋषि चाहिँ श्रृङ्ग पर्वतमा चाहिँ तपस्या गरिरहेका छन्, तिनी तिमीलाई पुत्रेष्टि यज्ञ गराएर यो धरतीमा ल्याउने ऋषि चाहिँ उनी हुन् भनिसकेपछि ओहो यस्तो महान व्यक्ति को हो त मलाई धरतीमा ल्याउने भनेपछि त्यति मात्रै होइन तिम्रा भिनाजु पनि हुन् होइन भनेपछि ऋष्यशृङ्ग ऋषिले तपाईँको दशरथले चाहिँ आफ्नो छोरी चाहिँ विवाह गरिदिनु भएको थियो, उहाँको नाम शान्ता हो होइन। अनि त्यस कारणले त्यति बेला श्रीराम आउँदाखेरि चाहिँ यहाँ तपाईँको श्रीरामको पाइला उहाँले आफ्नो निशानी छोड्नु भएको थियो, त्यही निशानीमाथि चाहिँ तपाईँको श्रीरामको मन्दिर बनाएको।
लगानीको विषयमा?
लगानीको विषयमा तपाईँको यो करोडौँ, अब यो हिसाब किताब चाहिँ केही पनि छैन। त्यही भएर मेरो छोटो शब्द के हो भन्दाखेरि यसको चाहिँ तपाईँ मूल्याङ्कन हुन्छ, मूल्य चाहिँ हुँदैन। किनभने यो रामले बनाउनु भनेको, त्यसो रामसँग कुनै हिसाब किताबै छैन होइन। त्यस कारणले यसको मूल्याङ्कन गर्न सक्नुहुन्छ, मूल्य चाहिँ हुँदैन।
हस् त, हजुरको दुई चार शब्द र अविस्मरणीय बाणी, यति राम्रो कुरा भन्नुभयो। यो आफ्नो श्रद्धाको अगाडि यो पैसाको कुनै मूल्याङ्कन लेखाजोखा हुँदैन, पैसालाई मात्रै अगाडि सार्नु हुँदैन भन्ने कुराको।
त्यो मेरो पैसा होइन, श्रीरामको पैसा हो। श्रीरामले दिनुभएको, श्रीरामले नै बनाउनु भन्नुभएको होइन।
हजुर।
हामी हाम्रो प्राणमा सबैको श्रीराम भित्र बास गर्नुहुन्छ, त्यस कारणले उहाँले नभनिकन मैले चाहिँ बनाउन सक्दिनँ। बनाउनु भए सबैले बनाउनु सक्नुहुन्थ्यो, खरबपति पनि सबै हुनुहुन्छ, करोडपति पनि सबै हुनुहुन्छ, सबैले बनाउन सक्नुहुन्थ्यो, तर उहाँले भन्नुपर्छ, त्यसपछि मात्रै हुन्छ।
हजुरलाई धेरै धेरै धन्यवाद।